नमस्ते, म भुवन थापा। आज म यो भिडियोमा झुम्का नजिकै भएको घर जुन बिक्रीमा छ, धेरै राम्रो ठाउँमा छ, पुरानो घर हो, सस्तोमा छ, धेरै सस्तो, त्यसको विषयमा यो भिडियो बनाउन गइरहेको छु। तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। तपाईँलाई म details, location, price, phone number भिडियोमा देखाएर भनिदिनेछु। र अर्को एउटा जानकारी गराउन चाहन्छु, 15 बिघा खेत आएको छ जुन बिक्रीमा छ, धेरै सस्तो छ, 2 लाख रुपियाँ कट्ठा, नजिकै खोला नाला केही पनि नभएको नम्बरी जग्गा छ, एकदमै राम्रो छ। त्यसको विषयमा पनि म यो भिडियोको अन्तिममा भन्नेछु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो भिडियो हेर्नुहुँदैछ, मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेललाई क्लिक गरिदिनुहोस्। मैले डेली 4 PM upload गरेको भिडियोको नोटिफिकेसन पाउनुहुनेछ र सबैभन्दा पहिले तपाईँले मेरो भिडियो हेर्न सक्नुहुन्छ। मेरो च्यानल घर जग्गा कारोबार सम्बन्धित च्यानल हो। यदि तपाईँको नयाँ घर अथवा घडेरी खेत बेच्नु छ, किन्नु छ, भाडा दिनु छ भने कमेन्टमा लेख्नुहोस् या डाइरेक्ट अफिसमा आएर पनि भेट्न सक्नुहुन्छ। अहिलेसम्म मैले 232वटा सस्तो घर, घडेरी, खेतको भिडियो अपलोड गरेको छु। ती सबै भिडियो हेर्नुहोस्, सबै भिडियोलाई लाइक गरिदिनुहोस्। यो भिडियोलाई पनि लाइक गर्न नभुल्नु होला, अहिले पनि एउटा लाइक गरिदिनुहोस्। हेर्नुहोस्, हामी झुम्का बजार आइपुग्यौँ। यो झुम्का बजार हो। झुम्का बजार धेरै राम्रो छ। हेर्नुहोस्, यो पूर्व पश्चिम राजमार्ग पूर्वतर्फ गइरहेको छ यो बस। यता इटरी काँकरभित्ता जान्छ यो बाटो जुन हाइवे हो। हेर्नुहोस्, र झुम्का बजार तपाईँलाई म देखाइदिइराखेको छु। हेर्नुहोस्, पूर्व पश्चिम राजमार्गबाट उत्तरतर्फ यो मेजिक सिनेमा छ झुम्का बजारको। यो मेजिक सिनेमाबाट थोरै पश्चिम आएर यो उत्तर जाने बाटो 500 मिटर यो बाटो गएपछि हामी त्यो बिक्रीमा भएको घरमा पुगिहाल्छौँ। तपाईँलाई अरू पनि यता लोकेसनहरू देखाइदिन्छु चारैपट्टिको यहाँबाट। यता पूर्व पश्चिम राजमार्ग यो पश्चिमतर्फ, यता इनरुवा काठमाडौँ जाने बाटो। हेर्नुहोस्, यो बस स्ट्यान्ड हो झुम्का बजारको। र यो हाइवेबाट दक्षिणतर्फ यो सनराइज ब्याङ्क लिमिटेड छ। तपाईँ झुम्का बजार सनराइज ब्याङ्क लिमिटेड भनेर यहाँ आउन सक्नुहुन्छ। र यहाँबाट उत्तरतर्फ 500 मिटर जानुभयो भने त्यो घरमा पुगिहाल्नुहुन्छ। धेरै सजिलो छ जानलाई। देखिहाल्नु तपाईँले यो गाडीहरू इटरीतर्फबाट आइरहेका छन्। र अब हामी यो उत्तरको बाटो 500 मिटर जान्छौँ। हेर्नुहोस्, हामी घरमा आइपुग्यौँ। हेर्नुहोस्, पुरानो घर हो, 3वटा कोठा छन् यो घरमा। म तपाईँलाई बाहिरको पनि देखाइदिन्छु। बाहिर बाटो 20 फिटको बाटो छ। हेर्नुहोस्, त्यो पर रुख नजिकै छ हाइवे। र यता यो लर्ड बुद्ध स्कुल नजिक छ। हेर्नुहोस्, पुरानो घर हो, त्यसैले सस्तोमा आएको। हेर्नुहोस्, 3वटा कोठा छ तल र माथि एउटा किचन, बाथरुम छ साइडमा। यो घर दक्षिणपट्टि फर्केको छ, बजारको पनि नजिक छ, हाइवेको पनि नजिक छ। झुम्का बजार यहाँबाट हिँडेर 5 मिनटमा पुग्नुहुन्छ। म तपाईँलाई यता अर्को तर्फबाट पनि देखाइदिन्छु। हेर्नुहोस्, यो पछाडिबाट तल्लो तला अनि माथिल्लो तलामा किचन बनाएको छ, ढलान गरेर बनाएको घर हो। यो नम्बरी जग्गामा बनेको घर हो। यहाँ जग्गाको रेट महँगो छ, स्कुलको पनि नजिक छ र झुम्का बजार पनि नजिक छ, हाइवे पनि नजिक छ। यता ठुलो बाटो छ, 40 फिटको बाटो आएको छ। म तपाईँलाई अब घरको माथिबाट देखाइदिन्छु, छतबाट। हेर्नुहोस्, यो लर्ड बुद्ध स्कुल अगाडि देखिहाल्नु तपाईँले। र यता बजार छ, यहाँबाट बजार 500 मिटर मात्रै छ, त्यो देखिएको बजार हो झुम्का बजार। धेरै राम्रो ठाउँमा छ र पुरानो घर हो, त्यसैले सस्तोमा छ। हेर्नुहोस् किचन। यदि तपाईँलाई यो घर मन पर्यो, तपाईँको बजेटले पुग्छ भने 9852083355 मा कल गरेर घरधनीलाई भेटेर जग्गा, नक्सा, पूर्जा, अमिनलाई चेक गराएर लिन सक्नुहुन्छ। यो घरको रेट 18 लाख रुपियाँ राख्नुभएको छ, तर 17 लाखसम्म दिने कुरा गर्नुभएको छ। तपाईँले आफैले घरधनीसँग डिल गरेर लिन सक्नुहुन्छ। यो भिडियोको सुरुमा मैले 15 बिघा जग्गाको विषयमा जानकारी गराएको थिएँ, जुन धेरै सस्तोमा आएको छ। 2 लाख कट्ठा, 2 लाख कट्ठामा अहिले सुनसरीमा कुनै पनि ठाउँमा जग्गा पाउन गाह्रो छ, जहाँ खोला नाला केही पनि नभएको ठाउँमा नम्बरी जग्गा, हाइवेको पनि नजिकै भएको खेत छ। तपाईँले यदि कुनै इन्डस्ट्रीको लागि या कृषि फर्मको लागि, कुनै पनि फ्याक्टरी या इँटा भट्टाको लागि जग्गा हेरिराख्नु भएको छ या फ्युचर इन्भेस्टको लागि किनेर राख्ने विचार गर्नुभएको छ भने तपाईँ सम्बन्धित हाम्रो अफिसमा आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो जग्गाको विषयमा कमेन्ट र फोन नगर्नुहोला, तपाईँले डाइरेक्ट अफिसमा आएर भेट्न सक्नुहुन्छ। 2 लाख कट्ठामा पनि अझै तपाईँले यसमा जग्गा धनीहरूसँग डिल गरेर लिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियो लिएर भोलि आउँदैछु। Thank you, bye, have a good day, see you tomorrow. सबैले यो भिडियो लाइक गरिदिनुहोस् र मेरो रेगुलर भ्युवरहरूले लाइक गरेर thank you लेख्न नभुल्नुहोला।